सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कृष्ण परियारको तर्फबाट दुई हात जोडी स्वदेशमा तथा विदेशमा रहनु सम्पूर्ण दाजुभाइलाई नमन गर्न चाहन्छु। आज पनि साँच्चै नै भन्ने अनुसार म तपाईँलाई हाम्रो नेपाल किन विकास हुन सकेन त भन्ने एउटा चाहिँ छोटो प्रश्नको उत्तर लिएर आएको छु। अहिले नेपालमा हेर्ने हो भने राजनीतिक तरङ्ग सदा सर्वदा के छ त, राजनीतिक तरङ्ग छ। त्यो किन भएको होला त? किन भएको भन्दाखेरि आखिर विकास नहुनुको कारण हो नि। अब विकास नहुनुको कारण भन्दाखेरि अब राजनीतिक तरङ्ग भन्दाखेरि तपाईँहरूले के होला त यो भन्ने त्यस्तो बुझ्नुभयो होला। मेन भनेको विकास नहुनुको कारण। विकास भएन भने ए किन भएन विकास? रोड त बनेकै छन्, गाडी धुक्रिएकै छन् होइन, युवाहरूले विदेशमा गएर कमाएकै छन्, पैसा पठाएकै छ, रेमिट्यान्स आएकै छ, देश चाहिने भने रेमिट्यान्स चलेकै छ, अहिले त झन् अलिअलि बिजुली भएकै छ भन्ने त्यो सोच्नु होला। तर रोड बनाउँदैमा रेमिट्यान्स आउँदैमा देश विकास हुँदैन। अहिले यो 35 वर्ष, 35 साल भनौँ न, 35 साल यताको चाहिँ सबभन्दा ठुलो उपलब्धि भनेको विकासमा के छ त भन्दाखेरि कुलमान घिसिङ जस्तो एउटा राम्रो लिडर आएर नेपाललाई चाहिँ नि भनौँ न 16-17 घन्टाको लोड सेडिङबाट मुक्त पार्नुभयो। हो, यस्तै नेतृत्व चाहिँ नि देशले अब चाहिँ नि गरिबीबाट मुक्त पार्नको लागि एउटा ठुलो नेतृत्व खोज्दैछ। अहिले हाम्रो जेनजी भाइ बहिनीहरूले चाहिँ नि एकदम विद्रोह गर्नुभयो र सत्ता पनि ढल्यो। सत्ता ढलेपछि नयाँ सरकार पनि आयो। हुन त यो नयाँ सरकार भनेको अब धेरै बेरको लागि होइन, जम्मा चाहिँ 6 महिनाको लागि हो, चैत वैशाखको लागि मात्रै हो। त्यसपछि निर्वाचन हुन्छ, निर्वाचन भएपछि अर्को फेरि के अरे अर्को चाहिँ फेरि शक्ति उदाउँछ, कुन चाहिँ शक्ति हुन्छ त अहिले यो ठ्याक्कै यही हुन्छ भन्न सकिएन। तर देश विकास हुनुको कारण नहुनुको कारण के हो त? रोड बनाउँदैमा देश विकास हो, रोड चाहिन्छ, आयात निर्यात गर्नको लागि रोड चाहिन्छ, राम्रो रोड चाहिन्छ, आफ्नो देशमा रोड चाहिन्छ। अझै भएदेखि हेलिकप्टर रोड, ठाउँ ठाउँमा हेलिकप्टर भएदेखि अझै ठाउँ ठाउँमा चाहिँ नि ट्रेन होइन, रेल सामान ढुवानी गर्नको लागि आयात किन भन्दाखेरि त्यसमा चाहिँ नि सामान ढुवानी गर्ने जति चाहिँ नि राम्रो बाटो, राम्रो चाहिँ नि ऊ भयो, अझ मालगाडीबाट ट्रेनबाट चाहिँ नि खाद्यान्न चाहिँ नि ल्याउने त्यस्तो गऱ्यो भने अझै भाडा सस्तो पर्छ, रासन पानी सस्तो पर्छ, त्यो पनि चाहिन्छ। तर चढ्ने युवा जति, चढ्ने मान्छे जति, सबै रोडमा हिँड्ने मान्छे जति धेरै जस्तो कहाँ छ? खाडी बाहिर देश छ भनौँ न, आफ्नो स्वदेशबाट सबै विदेशमा छ धेरै जस्तो। यहाँ अब भन्ने हो भने यसलाई फेरि यो त विकास विरोधी रहेछ, रोड बनाएको यसलाई मन परेन, त्यो होइन, रोड बनाउनुपर्छ, अझै योभन्दा राम्रो राम्रो रोड बनाउनुपर्छ। तर विकास नहुनुको मूल्य कारण के हो त भन्दाखेरि नेपालमा अब भन्छन् रोजगारी चाहियो, रोजगारी चाहियो, रोजगारी दे। ए बाबा, सबैलाई सरकारले चाहिँ नि जब 3 करोडको पब्लिक भएकोमा, जब चाहिँ 7वटा प्रदेश भएको देशमा, यति सानो देशमा सबैलाई सरकारले चाहिँ पुरैलाई चाहिँ सरकारले चाहिँ सरकारी नोकरी दिनु त कहाँ सक्छ र? सक्दैन नि। हो, सरकारी नभइकन सरकारले केमा रोजगारी दिनु पर्यो भन्दा म आज खास भन्ने सरकारलाई सानो टिप्स दिन आएको है। केमा रोजगारी दिनु पर्यो भन्दाखेरि सरकारले कृषिमा रोजगार दिनु पर्यो। अब कृषिमा रोजगार दिनु पर्यो भन्दाखेरि सरकारले के भन्ला सोध्ला भन्दाखेरि कृषिको अनुदानहरू त दिइरहेछ त होइन, अनुदान दिएको छ, अनि चाहिँ नि कृषकलाई चाहिँ नि के अरे हाते ट्र्याक्टरहरू चाहिँ नि अनुदानमा चाहिँ नि वितरण गरिरहेछ भन्ला। अनि गरेको छ कस्तोलाई, नगरेको भने गरेको छ, तर कस्तोलाई गरेको छ त भन्दा जसको छ त्यस्तोलाई चाहिँ नि अनुदान गरेको छ, जसको छ त्यस्तोलाई अनुदान गरिएको छ। अब जसको चाहिँ नि 50 रोपनी जग्गा छ भने त्यस्तोलाई चाहिँ नि अनुदान गरिएको छ, नहुनेको लागि त केही पनि छैन। त्यही भएको कारणले अब अनुदान दिनु त हो, नभएकोलाई दिनु सिक्न पर्यो सरकारले। केही पनि छैन, जसको गर्ने हुटुटी छ। अब मान्नुहोस् कि हामी जस्तो एउटा गरिब निमुखाले न त अनुदान पाउँछ, न त हाम्रो जग्गा छ। जग्गा भएकोलाई अनुदान दिने, ट्र्याक्टर अनुदान दिने जग्गा भएकोलाई, पैसा अनुदान दिने चाहिँ नि धितो भएकोलाई, केही नभएकोलाई दिन्छ त सरकारले? दिँदैन। अनि त्यो नभएको चाहिँ जाने कहाँ त? अब भएकासित जसको 50औँ रोपनी जग्गा छ उसले अनुदान, पैसा पनि अनुदान पाएछ, अनि त्यो मात्र भएर के अरे टनेल बनाउने सामान पनि अनुदान पाउँछ, त्यो नभएर हाते ट्र्याक्टरसित अनुदान पाउँछ, त्यो नभइकन फेरि ब्याङ्कबाट सुविधाहरू पाउँछ। अनि त्यो मात्रै नभएर अझै हेर्नुहोस् है कति विडम्बनाको कुरा, हरेक कुरा अनुदान, त्यो मात्रै गोठ बनाउने टिनसुद्ध अनुदान पाउँछ भएकाले। अनि नभएको चाहिँ जाने कहाँ त? नभएका जाने कहाँ? नभएकाले पाउने। त्यो भएकाले के गर्छ? लगेर कि कबाडिया बेच्छ, कि गरिबहरूलाई अलिक सस्तोमा बेच्छ, कि चाहिँ लगेर चाहिँ आफ्नो बनाउँछ र मजाले बस्छ।
त्यो ट्र्याक्टर पनि ल्याउँछ, 2-4 दिन अलिअलि जोते जस्तो गर्छ, त्यहाँ थन्क्याउँछ। त्यो चाहिँ अनुदानमा आएको पैसा कमल्याङ्ग खान्छ, मोटाएर बस्छ, सक्दा किस्ता तिर्छ, नसके भ्याइयो। हो, अनुदान दिने यस्तो व्यक्तिलाई दिनुहोस्। गाउँघरको जग्गाहरू चाहिँ एउटा सरकारी डिपो बनाउनु पर्यो। जनतालाई भ्रष्टाचार गर्नको लागि मात्रै डिपो बनाउने होइन क्या, जनताको चाहिँ उद्धार गर्नको लागि पनि डिपो बनाउनु पर्यो। जस्तै गाउँपालिका छन्, वडापालिका छन् होइन, त्यस्तै वडापालिकाहरूमा गाउँपालिकाहरूको नजिक नजिक के राख्नु पर्यो, इन्डियामा छ नि त रासन कार्डका डिपोहरू, हो त्यस्तो डिपो बनाउनु पर्यो। डिपो बनाएर जनताले उब्जाएको एउटा काँक्रो र एउटा मुठो साग पनि त्यो डिपोले लिने सरकारी रेटमा होइन। जनताले चाहिने साग आयो काँक्रो आयो भनेर चिच्याउँदै हिँड्न नपरोस्। अनि जनतालाई चाहिएको किन्न पनि त्यही डिपोबाट पाउने। यस्तो यो कचडा दोकानहरू सबै बन्द गर्नु पर्यो। यिनीहरूले जेसुकै गरेर खान्छन्। यो सबैले के गर्ने भयो अहिले, ट्रेन चल्यो, एउटा ट्रेन चलेको यो। अब 1 लाख रुपियाँ छ भने जमिन जग्गा बाँझो राख्ने, दोकान गरेर बस्ने। दोकान नगर्नु भनेको गर्ने, त्यहाँबाट त्यो दोकानबाट के गर्ने, लुट धन्दा मचाइदिने, लुट धन्दा। 1-2 लाखको सामान ल्याएर हाल्यो, त्यसलाई जसरी पनि डबल कमाउनु छ। हुन त भयो त मलाई पनि डबल कमाउनु मन थियो होला, मैले त्यो नकमाउनुहोस् भनेको होइन, तर राम्रो तरिकाले कमाउनुहोस्। अब त्यहाँ एउटा बोरा चामलको कुरो न, हामी त किनेर खाने मान्छे, एउटा चामलको बोरा त्यहाँ चाहिँ 2200मा पाएछ भने अर्को दोकानमा 25, त्यही चामल 2500मा छ, अनि अर्को दोकानमा त्यही चामल फेरि 1800मा पनि छ है राम्रो दोकानहरूमा। यो सरकारले चाहिँ नि के अरे मूल्य निर्धारण गर्न नसकेको हो कि देशमा कानुनै नभएको कि, त्यो सरकारले चाहिँ खुलासा गरिदिनु पर्यो। अब यो भनिरहँदा फेरि कसरी विकास हुन्छ त भन्ने सोचाइमा पर्नुभयो होला। त्यस्तो सोचाइ नपऱ्यो, मै भनिदिन्छु, म अनपढ भए पनि मैले भनिदिन्छु, म पढालेखा कम्ती भए पनि विकास हुनलाई तपाईँ चाहे मर्नुहोस्, चाहे बाँच्नुहोस्, चाहे जति नै ठुल्ठुला कुरा गर्नु, चाहे अमेरिका त के अस्ट्रेलिया के त्योभन्दा पनि ठुला देश छ भने त्यहीँ पनि जानुहोस् कमाउन, तर विकास हुनको लागि मान्छे यो धरतीमा आएपछि मान्छे बाँच्नको लागि के खानुपर्छ? माटो खाएर त हुन्न, ढुङ्गो खाएर त हुन्न, अनाज खानु पर्यो। हो, विकास हुनको लागि अनाज कमाउनु पर्यो। अनाज कमाउनु गर्न के पर्यो त? खेत बारी बाँझो रहनु भएन। त्यो भनेको ए कसले खेती गर्छ भन्नु होला, फेरि त्यस्तो नसोध्नु होला। खेती भनेको सबैभन्दा ठुलो चिज हो, आमाभन्दा पनि ठुलो खेती हो, त्यो नसोध्नु होला। अब त्यो खेती गर्ने, अब खेती गर्दाखेरि गाउँमा गएर एक्लै गएर खेती गर्न सक्दैन, बाँदरले लखर्छ, खाइदिन्छ, मारिदिन्छ, उता पर मारिदिन्छ मान्छेलाई। बाँदरहरू, बाघ, भालु, विषालु सर्पहरू नियन्त्रण गरेर डाँडा डाँडामा चिडिया खाना बनाउनु पर्यो। यो अहिले रोटैमा मात्रै अन्य कुरामा मात्रै भन्दा चिडिया खानामा पनि अलिकति खर्च गर्नु पर्यो सरकारले। ठुल्ठुला चिडियाघर बनाउने, त्यहाँ चाहिने विषालु सर्प, बाँदर, बाघ, भालु नियन्त्रण गरेर त्यहाँ हाल्ने। त्यति भएपछि त्यो टुरिज्म एरिया भयो, टुरिस्ट आउँदा पनि त्यहाँ पैसा तिरी तिरी हेर्न पनि पाउने भयो होइन। उता चाहिने जनताको खेती पनि सुरक्षित बस्ने भयो। गाउँघरका जग्गा जति गराउन सक्नेले चाहिने सबै चोरहरूले चाहिँ के गर्नु पर्यो, गरिबहरूलाई बजारमा छ्यापछ्याप्तै इन्डियाकालाई छोडेर फेरि अरू देशका छोडेर नेपालका गरिबहरूलाई मन नदुखाउनु होला। बारी बाँझो छ त्यो मर्दाखेरि सँगै लिएर जाने होइन, घारमा टाँसेर लिएर जाने होइन। जस्तो खाली हात आएको थियो मान्छे। एउटा कुरो ध्यान दिनु होला, मानव जातिहरू मरेर केही पनि लान्न, तर जन्मिँदाखेरि एउटा चिज लिएर आउँछ साथमा, थाहा छ के हो तपाईँहरूलाई? एकदम अमूल्य चिज, चाहे त्यो एक दिन बाँचोस्, चाहे त्यो 100 वर्ष बाँचोस्, तर मान्छेले मर्दाखेरि केही लान्न, एउटा लाएको कन्देन पनि काटेर फालिदिन्छन्, बन्दना पर्छन् भनेर। तर जन्मिँदा एउटा चिज, ठुलो चिज बोकेर आएको हुन्छ नि, थाहा छ यहाँहरूलाई? त्यो भनेको मृत्यु। मृत्युबाट कसैले इन्कार गर्न सक्दैन हो। त्यो मृत्यु हुँदाखेरि कसैले साथमा केही पनि लान्न। त्यही भएर यो चाहिँ नि राजनीतिकलाई मात्रै ए गाली नगर्नु होला, के अरे शासन गर्नेलाई मात्रै तैँले विकास गर्ने, उसले के विकास गर्ने, तपाईँहरू जमिन जग्गा बाँझो राख्नुहुन्छ, त्यहाँ चाहिँ जमिन जग्गा बाँझो रहेपछि अब अरूतिर चाहिने एक मुठो साग छ भने अर्को घरमा छैन भने त्यसले त किन्नै पऱ्यो नि त, किन्दाखेरि त्यहाँबाट महँगो पर्छ। यो कुरा बुझ्न नसकेर भएको। हवस्, फेरि म अर्को भिडियोमा भेट हुनेछु। जय राष्ट्रवाद।